अब यो अन्तर्राष्ट्रिय बजारको जुन उतार चढावहरू छ, त्यसको कारणले गर्दाखेरि सुनको मूल्यमा वृद्धि भइरहेको हो। सुन मात्रै होइन, बहुमूल्य धातुहरू अरू पनि छन्, जस्तो पालाडियम, होइन, हाम्रो यो प्लेटिनमहरू, रोडियमहरू, सबै मेटलहरूको भाउ चाहिँ बढेको छ अहिले। त्यो बढ्नुको मुख्य कारण भनेको अहिलेको चाहिँ जुन यो संसारमा यो जुन अर्थतन्त्रहरू छ नि, अर्थतन्त्रहरू चाहिँ विकराल एकदम विषम परिस्थितिमा चाहिँ छ। विशेष गरेर अमेरिकाको कारणले गर्दाखेरि। अमेरिकाले जुन किसिमले विभिन्न देशहरूलाई ट्यारिफ लगाउने, होइन, व्यापार युद्ध, अनि कहीँ कहीँ त जुन किसिमको राजनीतिक हस्तक्षेपै गरेर जुन किसिमको नयाँ नयाँ चाहिँ, होइन, देशहरूसँग युद्धको चाहिँ घोषणाहरू भइराखेको छ। इरानदेखि लिएर अस्ति अब भेनेजुएला भयो, होइन, अब फेरि ग्रिनल्यान्ड लिने भनेर पनि कुरा आयो। त्यसले गर्दाखेरि अब यो जुन किसिमको अराजकता जस्तो देखिएको छ नि विश्व बजारमा, त्यसले चाहिँ मान्छेहरूले आफ्नो सम्पत्तिको सुरक्षाको लागि के गर्ने भन्ने खालको चाहिँ प्रश्न चिन्ह खडा भएको छ। त्यसले गरेर मान्छेको मात्रै नभएर देशहरूले पनि स्वयं पनि आफ्नो चाहिँ जुन सम्पत्ति अथवा जुन पैसाको चाहिँ जुन अर्थतन्त्रलाई जोगाउनको लागि उनीहरूले आफ्नो अर्थतन्त्रको बचावटको लागि चाहिँ सुनको होल्डिङ बढाएको हो है। अब त्यो होल्डिङ बढाएको कारणले गर्दाखेरि अहिले हामीले हेऱ्यो भने यो 2022 देखि अहिले 2026 सम्मको 4 वर्षको दौरानमा सबैभन्दा ठुलो बायरहरू भनेको यो रिजर्भ ब्याङ्क्सहरू छ। विभिन्न देशको रिजर्भ ब्याङ्क्सहरूले आफ्नो सुनको सञ्चितलाई, होल्डिङलाई बढाउँदै लगेको छ। र त्यो कारणले गर्दाखेरि बजारमा जुन किसिमको सप्लाईको चाहिँ एउटा सर्टेजहरू हुन जान्छ, त्यसको कारणले गर्दाखेरि सुनको भाउ बढ्या हो। त्यस्तै चाँदी पनि अब अहिले सुन जस्तै, अब सुनभन्दा पनि ऱ्यापिडली चाँदीको वृद्धि चाहिँ अहिले देखिएको छ भाउमा, होइन। त्यसको पनि पछाडिको कारण चाहिँ यही नै हो। यो विश्व बजारमा जुन चाहिँ त्यसको आपूर्ति चाहिँ छ, आपूर्तिमा एकदमै लिमिटेड मात्रै आपूर्ति भयो, डिमान्ड चाहिँ एकदमै बढेर गएको, एकदम चाहिँ ठुलो क्वान्टिटीमा डिमान्डहरू त्यो फुलफिल हुन सकेन। त्यसले गरेर यो चाहिँ भाउ वृद्धि भइरहेको हो। अर्को चाहिँ के छ भने यो अमेरिकन अर्थतन्त्रमा जुन किसिमको ऋणको भार बढेको छ र डलरको चाहिँ जुन विश्वसनीयता, पहिला रिजर्भ करेन्सीको रूपमा डलरलाई युज गरिराखेको अहिलेसम्म, होइन, त्यो अर्थतन्त्रमा चाहिँ यसको सङ्कुचन आएको लगत्तै चाहिँ डलरलाई चाहिँ कति विश्वसनीय मान्ने, होइन। 2022मा जब युक्रेन वार सुरु भयो, रुस र युक्रेनको त्यो वार सुरु भएको बेलामा युक्रेनको वार गरेको कारणले गर्दाखेरि रुसको लगभग चाहिँ 300 बिलियन डलर चाहिँ को सम्पत्ति अमेरिकाले सिज गरेको छ। त्यो सिज गरेको कारणले गर्दाखेरि त्यो अमेरिकाले चाहिँ जुन यस्तो विभिन्न देशहरूको चाहिँ, होइन, त्यसरी चाहिँ उसले चाहिँ यो सम्पत्तिहरू सिज गर्न सक्छ, अर्थतन्त्रलाई तहसनहस बनाउन सक्छ भन्ने कुरा भएपछि अब विभिन्न देशहरूले जस्तो यो ब्रिक्स कन्ट्रीहरूको फर्मेसन त्यहाँबाट चाहिँ उनीहरूको प्रभावशाली रूपमा सुरु भयो। ब्रिक्स कन्ट्रीहरूले के गर्यो भने अब अमेरिकन डलरको विकल्पको रूपमा ब्रिक्स करेन्सी अथवा अरू त्यस्तै खालको अर्को करेन्सीहरू चलाएर त्यसलाई चाहिँ उसको अल्टरनेटमा जानुपर्छ भनेर चाहिँ उनीहरूले त्यो गर्यो, होइन, त्यसको सुरुवात गर्यो। र त्यो सुरुवातले गर्दाखेरि अहिले अमेरिकन डलरको अथवा उसँग सरोकार राख्ने सिक्युरिटिजहरू, बन्ड्सहरू, होइन, उसको चाहिँ जुन चाहिँ सिक्युरिटिजहरू छ नि अमेरिकन डलरको त्यसमा आउने, त्यो सबै सिक्युरिटिजहरू चाहिँ विभिन्न ठुल्ठुला चाहिँ देशहरू जस्तो जापानले चाहिँ सबभन्दा नम्बर 1 उसको चाहिँ बन्ड्सको चाहिँ बायर भनौँ न, एउटा क्रेडिटर, होइन, अमेरिकालाई लोन दिने। अर्को चाइना भयो, त्यस्तै अन्य अन्य युकेदेखि लिएर विभिन्न देशहरूले चाहिँ के गर्यो भने त्यो सबै बन्ड्सहरू अहिले बेच्न थालेको छ, होइन। अनि क्रेडिट रेटिङ गर्ने मुडिज जस्तो चाहिँ जुन इन्टरनेसनल एजेन्सी छ, त्यो एजेन्सीले पनि के गर्यो भने अमेरिकाको जुन रेटिङ छ नि प्लस ट्रिपल एबाट घटाएर उसलाई डबल ए प्लसको मात्रै चाहिँ त्यो रेटिङ पनि घटाइदियो, किनभने उसको विश्वसनीयता कम हुँदै गयो, होइन, त्यो रेटिङ पनि घटाइदियो। अर्को चाहिँ फेरि ब्याजल भन्ने एउटा संस्था छ स्विजरल्यान्डमा, त्यसले चाहिँ यो जुन विश्वको अर्थतन्त्रलाई अथवा भनौँ विभिन्न रिजर्भ ब्याङ्क्सहरूलाई चाहिँ त्यो पैसा निष्कासन, उनीहरूको नोट निष्कासन गर्नको लागि जुन उनीहरूको होल्डिङमा सञ्चितमा राख्नुपर्ने चाहिँ सम्पत्ति हुन्छ, त्यो सम्पत्तिमा चाहिँ टियर 1 एसेट भनेर पहिला चाहिँ अमेरिकन डलर र अमेरिकन डलरसँगै सम्बन्धित चाहिँ सेक्युरिटिजहरू राख्नुपर्छ भनेर भन्थ्यो। भनेदेखि अब अहिले चाहिँ त्यो अमेरिकन डलरको सट्टामा सुनलाई चाहिँ टियर 1 एसेट भनेर भनेको छ, टियर 1 एसेटमा लगेर राखेको छ। अनि रिजर्भ ब्याङ्क्सहरूले अहिले के बाध्यता भयो भने डलरको ठाउँमा त्यसलाई प्रतिस्थापन गरेर सुन राख्नुपर्ने उनीहरूको बाध्यकारी स्थिति भयो। अनि त्यो सुनले चाहिँ उनीहरूको सम्पत्ति पनि अभिवृद्धि गर्यो, किनभने पहिला अब भनौँ न 2022मा 1700, 1800को हाराहारीमा सुनको चाहिँ रेट थियो भने अब अहिले चाहिँ आएर 5000 प्लस भइसक्यो। भनेपछि रिजर्भ ब्याङ्क्सहरूले जुन सुन होल्ड गरे, त्यो होल्ड गरेको बापतमा रिजर्भ ब्याङ्क्सहरू अथवा त्यो सम्बन्धित देश जसले चाहिँ सुन होल्ड गरेको छ तिनीहरू पनि एकदम नाफामा आयो, प्रतिफल राम्रो पाएको छ उनीहरूले। भनेपछि अरू अरू पनि आकर्षित भए। भनेपछि सबै देशले अब चाहिँ के गर्न थाले त भन्दाखेरि अमेरिकन डलरलाई चाहिँ डिस्पोज गर्दै, त्यसलाई बेच्दै, होइन, त्यसको ठाउँमा चाहिँ सुन किनेर सुन होल्ड गर्ने प्रतिस्पर्धा नै चलेको छ अहिले सबै देशले। अब यसमा तिन चारवटा एजेन्सीहरू छन् जसले चाहिँ यो 2026मा यो सुनको मूल्य चाहिँ 7,000 डलरभन्दा माथि जान्छ भनेर प्रेडिक्सन गरेको छ। अब जुन संस्थाहरूले चाहिँ पहिला यो 2025को अन्तसम्ममा 5,000 डलर पुग्छ अथवा 2026को फर्स्ट क्वार्टरसम्म 5,000 डलर पुग्छ भनेर उनीहरूले प्रेडिक्ट गरेका थिए, होइन, तिनीहरूले नै अहिले के भन्न थालेको छ भने यो 2026 भित्रै, होइन, अमेरिकाको जुन किसिमको अहिलेको सिचुएसन छ, अमेरिकन डलरको डिनोमिनेसनमा प्राइसिङ जबसम्म सुन र चाँदीको भइरहेको छ तबसम्म यसको मूल्य रोकिने चाहिँ अहिले अवस्था छैन है। जबसम्म हामी डलरमा त्यसलाई प्राइसिङ गर्छौँ नि सुनलाई, होइन, चाँदीलाई डलरको प्राइसिङमा आएसम्म यसको मूल्य बढ्ने नै हो, किनभने अमेरिकन इकोनोमी क्रमशः तल तल जाँदैछ र त्यसले गर्दाखेरि अहिले विभिन्न चाहिँ यो सुन चाँदी लगायतका विभिन्न कमोडिटीहरूको चाहिँ मूल्य, मेटलहरूको मूल्य चाहिँ बढ्न थालेको कारणै त्यही भएर हो, किनभने त्यो सबै प्राइसिङ चाहिँ डलरको टर्म्समा छ, होइन, डलरको टर्म्समा भएसम्म यसको मूल्य चाहिँ अहिले वृद्धि चाहिँ रोकिँदैन, बढ्छ त्यो।
बढ्छ।
हजुर।
$700 सुन पुग्छ भन्नु हो?
7,000।
7,000 डलर पुग्छ भन्नु।
हजुर। हजुर।
चाँदी चाहिँ कति पुग्ने आइडिया?
चाँदी अब अहिले हाम्रो 100 डलरको टार्गेट थियो, होइन, जुन त्यही रिपोर्ट्सहरूमा आएको अनुसारले 100 डलर चाहिँ यो 2026को फर्स्ट क्वार्टरसम्म पुग्छ भन्ने। अब अहिले चाहिँ 117 डलर हिजो 117 डलर चान्चुन हिजो क्लोज भएर चाहिँ आज फेरि चाहिँ 112-13मा ट्रेडिङ भइरहेछ अहिले। भनेपछि अहिले जुन किसिमको यो चाँदीको टेन्डेन्सी छ त्यो हेर्दाखेरि त यो पनि एकदम मल्टिपल त्यसको गुणा छ नि, मल्टी गुणा भनौँ, मतलब अब 2 गुणा 3 गुणा बढ्न सक्ने चाहिँ क्षमता यसमा अझै चाहिँ सम्भावनाहरू चाहिँ छ। किन भन्नुहुन्छ भने अब जुन चाहिँ सबै संसारमै सबैभन्दा बढी ट्रेडिङ हुने ठाउँ भनेको न्युयोर्कको कमेक्स, होइन, कमेक्स हाउस भनेर छ। त्यो कमेक्स हाउसमा मर्कन्टाइल एक्सचेन्ज हो त्यो कमोडिटीको, होइन, कमोडिटी मर्कन्टाइल एक्सचेन्जमा त्यहाँ चाहिँ अब सुनको पनि त्यो फिजिकल कारोबार हुँदैन, त्यहाँ कन्ट्र्याक्ट मात्रै हुने हो। चाँदीमा पनि त्यहाँको ठुल्ठुलो ब्याङ्कहरू, होइन, इन्भेस्टर्सहरूको चाहिँ जुन समूहहरू हुन्छ, ब्ल्याक रकदेखि लिएर विभिन्न किसिमको संस्थाहरूले त्यो चाँदीको पनि सर्ट सेल गरेर बसेका छन् कि उनीहरू। सर्ट सेल भनेको मतलब आफूसँग नभएको सामान चाहिँ बेच्छु भनेर कन्ट्र्याक्ट बेचेर उनीहरू चाहिँ इनकेस भाउ घट्यो भने त्यो पछि घटेको भाउबाट हामी त्यो किनेर त्यसलाई फुलफिल गरौँला, होइन, त्यसलाई चाहिँ हामी एडजस्ट गरौँला भनेर त्यो किसिमको चाहिँ उनीहरूले प्रेडिक्सन गरेर उनीहरूले बेचेर बसेको छ। अब त्यो बेचेको चाहिँ जुन संस्थाहरू छन् उनीहरू त अहिले त सलिड घाटामा छ नि त, उनीहरू डुब्छ। त्यो कुनै कुनै त ब्याङ्कै कोल्याप्स हुन पनि बेर छैन, यो चाहिँ जुन सिनेरियो अहिले देखिरहेको त्यसले गर्दाखेरि। अनि अर्को के छ भने जुन यो इन्डस्ट्रीहरू छ, जस्तो ठुल्ठुलो इभी कम्पनी जस्तो स्यामसङदेखि लिएर, होइन, अब कोरियन कम्पनीहरू छ, होइन, त्यो जुन ह्युन्डाईदेखि लिएर उनीहरूले जुन चाहिँ यो इभीहरू बनाइराखेको छ, अनि जुन चाहिँ यो चिप्सहरू बनाउने सेमी कन्डक्टरहरू, अनि चाहिँ जुन यो एआईको सामानहरू, होइन, अनि सोलर प्यानलहरू, त्यो सबै सामानमा पनि उनीहरूको त ठुल्ठुलो इन्डस्ट्री हुन्छ, मल्टिनेसनल इन्डस्ट्रीहरू। अनि उनीहरूले चाहिँ त्यो जुन सामान उत्पादन गर्नको लागि चाहिने चाहिँ सिल्भर, त्यो सिल्भर त उनीहरूले त्यो कन्ट्र्याक्ट मात्रै किनेर त उनीहरूलाई काम चल्दैन, कागज मात्रै किनेर त भएन, उनीहरूले त रियल चाहिँ त्यो चाहियो, सिल्भर चाहियो। भनेपछि त्यो रियल सिल्भरको अहिले 5 वर्ष 6 वर्षसम्मको चाहिँ माइनिङ जुन हुन्छ नि, हाम्रो पृथ्वीबाट जति माइनिङ भएर चाँदी उत्पादन हुने हो, त्यो 5 वर्षको 6 वर्षको चाँदीको बुकिङ चाहिँ अहिले नै भइसकेको छ। भनेपछि अब आउने 5 वर्षसम्म त नयाँ आउने अर्को थप त उत्पादन हुनेवाला छैन। भनेपछि यही उत्पादनको क्रममा भएको चाँदीलाई यिनीहरूले जुन चाहिँ पहिल्यै बुकिङ गरेर रेट काटिसकेको अवस्थाले अब आउने दिनमा झनै बढी चाहिँ चाँदीको सर्टेज हुन्छ। र अब इन्भेस्टर्सहरूले पनि जुन किसिमको चाहिँ अहिले सुन र चाँदीमा लगानी गर्नको लागि पोर्टफोलियो म्यानेज गर्दाखेरि त्यसको पोर्टफोलियोको साइजमा 20%सम्म हामीले चाहिँ सुन र चाँदीको त्यसमा राख्नुपर्छ भनेर अहिले जेपी मोर्गनदेखि विभिन्न चाहिँ त्यो जुन एसेट म्यानेजमेन्ट कम्पनीहरू छन् उनीहरूले चाहिँ त्यो चाहिँ सजेस्ट गर्न थालिसकेका छ। भनेपछि त अब वेस्टर्न चाहिँ कन्ट्रिजहरू, पहिला हामी इस्टर्न कन्ट्री मात्रै सुन चाँदीमा लगानी गर्नुपर्छ, केही केही सम्पत्ति सुनमा राख्नुपर्छ भन्थ्यौँ भने अब वेस्टर्न कन्ट्रीहरूले पनि सुनमा लगानी गर्नु राम्रो छ, यसले राम्रो रिटर्न दिन्छ, यसमा हाम्रो चाहिँ पोर्टफोलियो म्यानेज गर्नको लागि यो राख्नुपर्छ भनेर सजेस्ट गर्न थालेको छ। भनेपछि यसले डेफिनेटली फेरि डिमान्ड बढाउँछ। अब यस्तो छ, यो चाहिँ जब 2 लाखबाट माथि बढ्यो नि सुनको भाउ, 2 लाखबाट माथि बढिसकेपछि हामी नेपालीहरूको पर्चेसिङ क्यापेसिटीभन्दा बाहिर गएको हो कि भन्ने खालको अनुभूति हामीलाई पनि भएको छ। किनभने त्यो पछि एकदमै ड्रास्टिकली डिमान्ड घटिया छ, सुन पसलमा बिक्रीहरू कम भएको छ। अनि त्यसको साथसाथमा तपाईँले भन्नुभयो जस्तै अब किन्न आउने मान्छेहरू कम छ, होइन, बेच्न आउने पनि छैन अहिले खासै चाहिँ भन्ने हो भने। किनभने अब उपभोक्ताहरूले पनि के थाहा पाइसकेका छन् भने यो अब तपाईँहरूकै मिडियाकै कारणले पनि होला, सबै चाहिँ सूचनाहरू बाहिर जान्छ, होइन, सबैले थाहा पाउँछ नि त, विश्वव्यापीकरण भइसकेको छ कि अब अहिले सुन र चाँदीमा लगानी गर्नु अथवा होल्ड गर्नु भनेको राम्रो चाहिँ प्रतिफल पाउनको लागि त्यहाँ ठाउँ छ, होइन, पाइ पनि राखेको छ। भनेपछि उनीहरूले त्यसलाई चाहिँ अलिक बिक्री गर्न चाहिरहेको छैन। जोसँग सुन छ अथवा चाँदी छ, उहाँले चाहिँ अब थप छ भने बरु थोरै पैसा यसमा म थप लगानी गर्छु, अझै केही किन्छु भनेर चाहिँ भनिराख्नु भएको छ, बिक्री गर्न आइराख्नु भएको छैन। पहिला चाहिँ हामीले के डर थियो भने 2 लाखबाट माथि गइसकेपछि अब बिक्रीको फ्लो बढ्छ होला, हामीले त्यो बिक्री गर्न आएको गहनाको क्यास कसरी म्यानेज गर्ने भन्ने खालको चिन्ता चाहिँ हुन्थ्यो, होइन। व्यवसायीहरूले त म्यानेज त गरिदिनु पऱ्यो नि त, होइन, बिक्री गर्न आएको सुनको। अब अहिले त्योभन्दा पनि किन्न आउँदाखेरि बरु सुन कसरी म्यानेज गर्ने, सुनै छैन, होइन, त्यो एकदम सप्लाई सर्ट भएर गएको छ। अर्को चाहिँ चाँदी, चाँदी त झन् यति चाहिँ अहिले बजारमा ऊ भएर सर्टेज भएर गएको छ कि चाँदी पाउनलाई धेरै नै उ गर्नुपर्ने, खोजी गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब डेफिनेटली भाउ चाहिँ बढेको छ, होइन। बढेको कारणले गर्दाखेरि यसको आकर्षण झनै बढेको जस्तो लाग्छ मलाई, किनभने अझै बढ्दैछ, होइन। दिनकै चाहिँ तपाईँको 2 डलर 3 डलर चाँदीमा बढिरहेको देख्छौँ हामी। सुनमा पनि 40, 50, 100 डलरसम्म चाहिँ तल माथि गइरहेको हामी देखिरहेका छौँ सुनमा पनि। भनेपछि यो सुन र चाँदीको अब यो जुन बढ्ने क्रम रोकिँदैन तबसम्म बजारको क्लियर पिक्चर चाहिँ भन्न गाह्रो छ। यस्तै नै हुन्छ, यति नै छ भनेर भन्न गाह्रो छ। यो चाहिँ यो किनभने निरन्तर बढिराखेको छ, होइन, त्यसले त अब इम्प्याक्ट त पार्छ नि, होइन। आजभन्दा 20-22 वर्ष अगाडि 10,000 रुपियाँमा तोलामा बनाएको सुनहरू अब आज 3,09,000 चाहन्छन् भन्दाखेरि त, होइन, त्यो त 30 गुणा 31 गुणा बढिसकेको अवस्था छ नि त। त्यति धेरै बढ्नु भनेको अरू सेक्टरमा त्यति ऱ्यापिडली त्यत्रो ग्रोथ चाहिँ हामी देख्दैनौँ, होइन। यो अहिलेको यो 2022 पछिको जुन ग्रोथ चाहिँ सुनमा देखियो, होइन, 2024 पछिको जुन ग्रोथ चाहिँ हामीले यो चाँदीमा देख्यौँ, त्यो भनेको अनप्रेसिडेन्टेड। पहिला यति धेरै चाहिँ वृद्धि देखिएको छैन सुन र चाँदीमा, अहिले धेरै वृद्धि छ अहिले। किन्ने चाहिँ छन्, किन्ने चाहिँ आइरहेका छन्।
सुन पाइराखेको
सुन चाहिँ अब उनीहरूले अब जुन डिमान्ड गर्छन् त्यो डिमान्ड गरेको आधार अनुपातमा सुन चाहिँ आइरहेको छैन, होइन। अब सप्लाई चाहिँ स्कार्स छ, मतलब चाहिँ अलिकति कम छ। चाँदी त झन् पाउनै गाह्रो छ अहिले, होइन। सुन अलिअलि पाइराखेको छ, सुन चाहिँ बजारमा बिक्री भइ पनि राखेको छ। चाँदीको चाहिँ अहिले अभाव छ। अब नेपालको हकमा तपाईँले एकदम चाहिँ एकदम सामयिक रूपको समसामयिक चाहिँ प्रश्न छ, एकदम महत्त्वपूर्ण, किनभने नेपालले पनि आफ्नो चाहिँ यो जुन फरेन करेन्सी रिजर्भको चाहिँ जुन पोजिसन छ नि, राष्ट्र ब्याङ्कले विशेष गरेर हेर्नुपर्ने, ट्रेजरीले, यो फरेन करेन्सीमा अहिले डलरको चाहिँ जति हामीसँगको चाहिँ सञ्चित छ नि, त्यो डलरको सञ्चितलाई हामीले चाहिँ अब पुनर्विचार गर्नुपर्ने अवस्था, किनभने सारा संसारले डलरलाई डम्प गर्दैछ, होइन, त्यसलाई छोड्दैछ। त्यसको ठाउँमा चाहिँ सुनलाई, विशेष गरेर सुनलाई अनि चाँदीलाई चाहिँ उनीहरूले चाहिँ सञ्चय बढाउँदै लगेको अवस्थामा रिसेन्टली अब नेपाल राष्ट्र ब्याङ्कबाट पनि लगभग मलाई लाग्छ 4000को हाराहारी थियो डलर चाहिँ, होइन, त्यो सुनको भाउ। त्यो बेलामा लगभग 33 अरब रुपियाँ नेपाली बराबरको सुन खरिद गरेको समाचार बाहिर आएको थियो अहिले वर्तमान गभर्नर साहबकै पालामा। भनेपछि यसले डेफिनेटली अब कति 2 महिना जति भयो होला, 1.5-2 महिना, 2 महिनाको दौरानमा 4000 डलरबाट अहिले 5000 प्लस डलर भनेको 25%को इन्क्रिमेन्ट चाहिँ यो विदिन 2 मन्थ्समा भएको छ। भनेपछि डेफिनेटली 33 अरबको किनेको सुन, होइन, अब अहिले त 43 अरब जति त पुग्यो होला भन्छु म, 40-42 अरबको रेन्जमा त पुगिसकेको छ। भनेपछि यो जुन किसिमको ग्रोथ छ नि, त्यसले नेपालको राष्ट्र ब्याङ्कको चाहिँ मुनाफा बढाउँछ एउटा हिसाबले, देशकै सञ्चित बढायो नि त मूल्याङ्कनको हिसाबले। अर्को चाहिँ देशमा भएका हामी जुन तमाम नेपाली जनमानसहरूसँगको होल्डिङ भएको सुन अब अस्ति 2 लाख रुपियाँ तोला हुँदाखेरि अथवा 1,50,000 रुपियाँ तोला हुँदाखेरि जुन मान्छेले गहना बनाएर आफूसँग सञ्चितमा राखेका छन्, त्यसको चाहिँ त्यो बढ्दै गएर अहिले चाहिँ जुन किसिमको अहिले चाहिँ यो चाहिँ अब 3 लाख नाघेर गइसकेपछि त डेफिनेटली उहाँहरूको सम्पत्तिमा त अभिवृद्धि त भएकै छ। अब यहाँनिर कुरा के आउँछ भने यस्तो चाहिँ सम्भावना, प्रतिफल पाउने सम्भावना भएको क्षेत्रलाई चाहिँ नेपाल सरकारले अब अहिले त करको दायरामा पनि ल्याइसकेको छ, लग्जरी ट्याक्स लगाएर, होइन, 2% त लग्जरी ट्याक्स छ नि त सुनको गहनामा अथवा सुनमा। भनेपछि त्यो सुनको त्यसरी ट्याक्सको नेटमा आइसकेको सवालमा यसलाई चाहिँ किन हामी ओपनली चाहिँ इन्भेस्ट गर्न सकिने क्षेत्रको रूपमा खुला गर्दैनौँ? सारा संसारले यसबाट चाहिँ कमाइराखेको छ त्यसमा चाहिँ, होइन, विशेष गरेर हाम्रो छिमेकी देशहरू भारत र चिनले, होइन, उनीहरूले त्यसमा लगानी गरेर त्यहाँको जनता पनि धनी भइरहेछन्, राष्ट्र पनि धनी भइरहेछ। सरकारले पनि अब त्यहाँको गभर्मेन्टहरूले पनि जुन किसिमको सुनको सञ्चित बढाउँदै लगेको छ, त्यस्तै किसिमको सञ्चित चाहिँ हाम्रो नेपाल सरकारले आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि नै राखेको भएदेखि आज नेपालको चाहिँ जुन चाहिँ फरेन करेन्सी रिजर्भको चाहिँ जुन तुलना हामी चाहिँ गरिराखेका हुन्छ नि, डलरको यति भयो भनेर, डलरको उसको सट्टामा हामी चाहिँ यतापट्टि चाहिँ सुनको राखेको भए त्यो डलरको 1 लाखको डलर हुन्थ्यो भनेदेखि त्यहाँ 1 लाखको चाहिँ एकैचोटि 2 लाख 3 लाख डलर हुन सक्ने सुनको राखेको भए त भइसक्थ्यो।
भनेपछि यो हिसाबले पनि हाम्रो चाहिँ जुन यो सुनसँग सम्बन्धित फरेन करेन्सीको चाहिँ जुन नीति छ, पोलिसी छ, त्यो पोलिसीलाई एकचोटि फेरि एकचोटि हामीले चाहिँ रिभाइज गर्नुपर्ने अथवा पुनर् त्यसलाई समीक्षा गर्नुपर्ने अवस्था चाहिँ डेफिनेटली छ। यो विषयले हाम्रो नेपालको समृद्धि, नेपालीहरूको समृद्धिले प्रत्यक्ष रूपमा यसले असर गरिरहेको छ अहिले। अब अहिले चाहिँ यो सरकारको जुन यो चाहिँ नियमहरू छ नि, अब यो अलिकति बजारलाई टाइट गर्ने खालको मात्रै आयो। जस्तो अब 5 लाख रुपियाँभन्दा बढीको क्यास कारोबार गर्न नपाउने लगायतको कुराहरू। अब सुन जस्तो बहुमूल्य धातुको व्यापार गर्दाखेरि 2 तोला मात्रै कारोबार गर्दाखेरि पनि अहिले 6 लाख नाघ्छ, होइन? भनेपछि 6 लाख रुपियाँभन्दा बढीको कारोबार हुने अनि तपाईँले 5 लाखभन्दा बढीको क्यासमा कारोबार गर्नै नपाउने भन्दाखेरि यसले बजारलाई एकदमै चाहिँ अस्तव्यस्त बनाउँछ। चेकले कारोबार गर्यो, होइन, भोलि चाहिँ त्यो चेक बाउन्स भयो अथवा पैसा क्यास भएन भनेदेखि सामान त गइसकेको हुन्छ। अब त्यो ग्राहकलाई कहाँ खोज्न जाने, होइन, कति फोन गर्ने, कति त्यसलाई चाहिँ त्यो जुन किसिमको एउटा समस्या आउँछ नि व्यवहारमा, त्यो समस्यालाई रोक्नको लागि पनि यो 5 लाखको जुन सिलिङ अहिले नगद कारोबारको लागि लगाइएको छ, यसलाई पुनर्विचार गर्नुपर्छ, यो हटाउनुपर्छ। र सुनको सवालमा अहिले जुन चाहिँ आम जनमानसले सुन किन्न नपाउने सरकारले चाहिँ नियम लगाइराखेको छ, राष्ट्र ब्याङ्कले विशेष गरेर, होइन, त्यो नियमलाई पनि हामीले एकचोटि रिभाइज गरेर यत्रो चाहिँ हामीले अब इभेन चाहिँ हाम्रो बिटकोइन जस्तो चाहिँ एकदमै भोलाटाइल चाहिँ एसेटमा चाहिँ मान्छे लगानी गरेर अहिले चाहिँ रातारात करोडपति अरबपति बनिराखेका छन्, सारा संसारको हामी हेरिराखेका हुन्छौँ, होइन। बिटकोइनको हामीलाई चाहिएन, तर सुन जस्तो सेक्योर्ड इन्भेस्टमेन्टको भेहिकललाई यो सधैँ चाहिँ यसरी यो कन्ट्रोल मेकानिजमभित्र राखेर हामी आम उपभोक्ताले चाहिँ धनको चाहिँ सञ्चित अथवा धनको अभिवृद्धि हुने साधनलाई चाहिँ किन्न नपाउने गरेर वञ्चित गराएर राख्नु भनेको अहिलेको सन्दर्भमा यो सामयिक चाहिँ छैन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु म।